लिपेको चारकुने मण्डप कसले लिपेको चारकुने मण्डप होम जागे थाल्नलाई राम राम होम जागे थाल्नलाई। दाजैले बोलाए पनि पुरे, दाजैले पनि पुरे होम जागे थाल्नलाई राम राम होम जागे थाल्नलाई। दाजुले लिपेको चारकुने होम जागे थाल्नलाई राम राम होम जागे थाल्नलाई। कसले ल्याएका सालका लिङ्गा, कसले ल्याएका केराका थम्बा होम जागे थाल्नलाई राम राम होम जागे थाल्नलाई। दाजुले ल्याएका कोलाका थम्बा, दाजुले ल्याएका कोलाका थम्बा, दाजुले ल्याएका सालका लिङ्गा होम जागे थाल्नलाई। कसले ल्याएका चौका चन्दुवा, कसले ल्याएका चौका चन्दुवा होम जागे थाल्नलाई शिव शिव होम जागे थाल्नलाई। दाजु बाबाले बोलाए, कसले बोलाए छिमेकी सबै, कसले बोलाए छिमेकी सबै, ओम जागे थाल्नलाई राम राम, ओम जागे थाल्नलाई। भाइले बोलाए छिमेकी सबै, भाइले बोलाए छिमेकी सबै, जागे।
जानकी वल्लभं राम नारायणं जानकी वल्लभं। कौन कहते हैं भगवान खाते नहीं, कौन कहते हैं भगवान खाते नहीं, वीर सबरी की जैसे खिलाते नहीं, वीर सबरी की जैसे खिलाते नहीं। कौन कहते हैं भगवान सोते नहीं। अच्युतं केशवं कृष्ण दामोदरम्, अच्युतं केशवं कृष्ण दामोदरम्, राम नारायणं जानकी वल्लभं, राम नारायणं जानकी वल्लभं।
एक दिन भगवान हरिले बडो प्रेमले सृष्टि गर्न लाग्नु भएछ। ब्रह्माजीलाई प्रेरणा गर्नुभयो, सृष्टि अगाडि बढ्यो, धर्मको उत्पत्ति गराउनु भएछ। आफ्नो छातीबाट, स्तनबाट धर्मको उत्पत्ति भयो, पिठ्यौँबाट अधर्मको उत्पत्ति भयो। अनि पाप र धर्म दुइटैलाई जाऊ धरतीमा गएर तिमीहरूले गरी खानु राम्रोसँगले भनेर आज्ञा दिएर पठाउनु भएछ। आज्ञा दिएर पठाउनु भयो। धर्म अलि जाँगरिलो हुन्छ, हतार हतार आएछ र यताउति डेरा जमाएछ। पाप अलि अल्छी अल्छी हुन्छ नि, अनि आएछ र कतै बस्ने ठाउँ खोज्छ, कहीँ छैन, जम्मै दाजुले जमाइसकेको छ। अब कहाँ बस्ने, यता खोज्दा पनि नै, उता खोज्दा पनि नै। गएछ भगवान गोविन्दको शरणमा सिधै। ब्रह्माजीबाट पार नलाग्ने बुझेर भगवान गोविन्दको शरणमा गयो। हे गोविन्द, म कहाँ बस्छु? पाप कहे गोविन्द से, पाप कहे गोविन्द से मेरी ठहर बता। हे गोविन्द, म कहाँ बस्छु, बस्ने ठाउँ पाइनँ मैले। भगवानले भन्नुभएछ, होइन धरतीमा गइनस्? गएँ हजुर। कता? यता भारततिर गइस्? होइन नि, नेपालमा गएँ। कहाँ गइस्? झापा जिल्लामा गएँ। झापामा कता गइस्? यता बिर्तामोड गइस् भन्नुभएछ। कहाँनिर? महानन्द चोकमा। त्यहाँ त पुराण लाग्दैछ नि, त्यहाँ मलाई बस्ने ठाउँ छ त भनेछ। हो, तैँले जाने ठाउँ नै त्यही हो। अनि पापीलाई पापलाई बस्न दिन्छन् त पुराण भनेको ठाउँमा। भगवान्ले सजिलो उत्तर दिनुभयो, पाप कहे गोविन्द से मेरी ठहर बता, कीर्तन भजन में जो चुप रहे। भगवानको नाम सङ्कीर्तन गर्दाखेरि जो चुप लागेर बस्छन्, सजिलो नाम सङ्कीर्तन गाउँदा, उसके मुख में जा, तैँले बस्ने ठाउँ चाहिँ तिनै प्यारे भक्तहरूको मुखमा बस्नु भनेर भगवान्ले त्योलाई पठाउनु भएको छ। आउँदैछन्, कहाँ आइपुगे होसियार गर्नुहोला। राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण राधे माधव गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
सबैले हात माथि गरेर राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण जय हो
वैदिक सनातन धर्म को जय जय श्री राधे श्याम।
जय हो जय श्याम।
हर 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 महादेव शम्भो श्री हरि।
देव शम्भो श्री हरि।
ओम नमः शिवाय।
ओम नमः शिवाय।
हामी कपिलेश्वर महादेव र माता मन्दिर दुवैतिरको पावन सान्निध्यमा छौँ। अस्ति हामीले प्रारम्भको दिन कपिलेश्वर महादेवको परिक्रमा गर्दै कलश यात्रा लिएर माता मन्दिरमा गयौँ। माता मन्दिरमा रहेका देवी देवताहरूलाई समेत प्रार्थना गरेर बडो आनन्दका साथ कलश यात्रा भित्र्याएर यो पावन कथालाई प्रारम्भ गरेका थियौँ सज्जन। त्यस दिन हामी यो गेटबाट टक्क निस्किँदा, द्वारबाट निस्किँदा सर्र माथिबाट जलवर्षा भएको थियो। परिणामतः आज हामीले जब कथा ठ्याक्क अन्तिम श्लोक वाचन गर्दा सर्र जलवर्षा भयो, टक्क रोकियो। कति आनन्द आयो। प्रारम्भमा पनि पुष्पवृष्टि गरे देवताहरूले, अन्तमा पनि पुष्पवृष्टि गरे। हामीले पुराणमा पुष्पवृष्टि गरेका कथा धेरै सुन्यौँ, सुनायौँ। हामीलाई आत्मसन्तुष्टि भयो। यी कर्महरू गरेपछि आत्मसन्तुष्टि भयो भने आनन्दको अनुभूति हुन्छ। भगवान कपिलेश्वर महादेवको कृपा रह्यो अनि त्यसै गरेर माता भुवनेश्वरीको पनि असीम कृपा रह्यो। संसारमा कलौ चण्डी विनायको, कलियुगमा कलौ चण्डी महेश्वर, शिव र गौरीको उपासना कलियुगको लागि सरल मानिएको छ। विभिन्न प्रकारका धन सम्पत्ति वैभव सन्तति प्राप्तिको निमित्त, मोक्ष प्राप्तिको निमित्त भगवान श्रीहरिका अनुष्ठान गर्नुपर्छ भन्ने कुरा हामीले थाहा पायौँ। आजको कथामा पनि नाम सङ्कीर्तनको महिमा आयो। प्रत्येक दिनका कथाले नाम सङ्कीर्तनको महिमालाई अगाडि बढाएको छ। सकेसम्म हामीले बिहान बेलुका एकछिन एकछिन भए पनि नाम सङ्कीर्तन गर्नुपर्छ। हामी सधैँभरि कथाको प्रारम्भमा श्रीराम जय राम जय जय राम भनेर चिन्तन गर्छौँ, मङ्गलाचरण गर्ने गर्छौँ। हजुरहरूले कण्ठ पार्नु भएको छ। आनन्द रामायणमा आउँछ यसको श्लोक, श्री शब्द पूर्वं जय शब्द मध्यम जयद्वयेनापि पुनः प्रयुक्तं त्रिशब्द कृत्वा रघुनाथ नाम जपेत निहन्या द्विजकोटि हत्या। श्री शब्द पूर्वं, अगाडि श्री लगाएर, जय शब्द मध्यम, जयलाई बीचमा लगाएर बीचमा राम, श्री राम जय भयो। श्री र जयको बीचमा राम, जय द्वयेनापि पुनः प्रयुक्तम, फेरि जय जय राम, श्री राम जय राम जय जय राम, श्री शब्द पूर्वं जय शब्द मध्यम जय द्वयेनापि पुनः प्रयुक्तम, श्री राम जय राम जय जय राम। यसलाई 7 21 चोटि प्रत्येक दिन जप्नु भन्ने मान्यता। जन्म जन्मान्तरमा हामीले नजानिकन ठुला ठुला जघन्य अपराध गरेका छौँ भने पनि, द्विजकोटि हत्या भएको छ भने पनि त्यसले शमन गर्छ, सद्बुद्धि प्रदान गर्छ भन्ने शिक्षा हामीले यी कथाबाट प्राप्त गरेका छौँ। यसो हुनाले यी नामहरू हामीले जति पनि यहाँबाट नाम गायौँ, सधैँ सबै सधैँलाई सबैलाई जीवन उपयोगी कुराहरू, हामीसँगका महिमाहरू आए। कस्तो अवस्थामा चिन्ता गर्ने, कस्तो अवस्थामा चिन्ता नगर्ने, प्राणी मात्रमा कुन दृष्टिलाई लिएर प्राणीको माया ममता गर्ने, यी सबै कुरा बुझ्यौँ। नारद मुनिले तीनटा सूत्र सिकाउनु भयो प्रचेतागणहरूलाई। हामीले 2 दिन लगाएर हजुरहरूलाई सुनायौँ। दयया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपशान्त्या च तुष्यत्यासु जनार्दनः दयया सर्वभूतेषु, प्राणी मात्रमा दया गर, उद्योग गर, परिश्रम गर, मेहनत गर, त्यसबाट प्राप्त भएको फलमा सन्तोष गर। सर्वेन्द्रियोपशान्त्या च, सबै इन्द्रियहरूलाई संयमित गर। यति गर्न सक्यौ भने आशु जनार्दनः तुष्यति, चाँडै भगवान हरि प्रसन्न हुनुहुन्छ। यो शिक्षा हामीले भागवतजीबाट पायौँ। धेरै धेरै शिक्षा हामीले भागवतजीबाट प्राप्त गरेका छौँ र स्वर्गीय महेन्द्र प्रसाद प्रसाईको पुण्य स्मृतिमा आयोजना गरिएको यो कार्यक्रमले तपाईँ हामी धेरैलाई यहाँ एउटै छानामुनि ल्याए पुर्याएको छ। धेरै वर्ष अघिदेखि हामी यो महानन्द चोकमा हामीले कथा धेरै पहिला गऱ्यौँ, बिचमा हाम्रो धेरै लामो छुटेको थियो, फेरि यसपल्ट नवीकरण भएको छ। हामीले त्यति बेरै त्यो शिवालयमा पहिलो कथा गरेको 14 वर्ष भएछ। त्यति बेर हामीले श्रीहरि भन्ने कोसेली वृन्दावनबाट लिएर आएर यहाँहरू सबैलाई भनेका थियौँ। यो परिवारले चाहिँ यस क्षेत्रका धेरै भक्तजनहरूले श्रीहरि भन्दा बिर्सिनु भएको छैन। धेरैले चाहिँ हाम्रा भाउजूहरूले चाहिँ बिर्सिया रहेनछ। हामीसँग भेटिँदा चाहिँ श्रीहरि नै भन्ने परम्परा छ, तर त्यो श्रीहरि हाम्रो मात्रै होइन। हामीले श्रीहरि किन भन्यौँ त? हजुरहरूलाई पनि नयाँ नयाँ धेरै हुनुहुन्छ अनि बिर्सी पनि सक्नुभयो होला श्रीहरिको अर्थ। यही घरकी लक्ष्मी भाउजूलाई पनि थाहा छैन, किनभने उहाँ यहाँ हुनुहुन्न थियो, काठमाडौँतिर बस्नुहुन्थ्यो। यसैपालि पहिलोचोटि भेट होला थिएन। त्यसो हुनाले श्रीहरि भनेको चाहिँ के हो भने म सजिलो छोटो भन्छु। आज त भजन कीर्तन गाएर आनन्द लिने दिन हो, धेरै बेर बाधा गर्नु हुँदैन आजका भक्तहरूलाई। हामी धेरैवटा सम्प्रदायमा बाँडिएका छौँ। श्री सम्प्रदायका, श्री वैष्णव सम्प्रदायमा जोडिएका भक्तजनहरूले श्रीमन्नारायण भन्नुहुन्छ। निम्बार्क सम्प्रदायमा जोडिएका भक्तहरूले राधेश्याम भन्नुहुन्छ। अनि रामानन्दी सम्प्रदायमा जोडिएका भक्तहरूले सीताराम भन्नुहुन्छ। हामी जनकपुर गयौँ भने सीताराम भन्ने भक्तहरू धेरै पाइनुहुन्छ। उहाँहरूको टीका तिलक पनि सबैको अलग अलग हुन्छ। अनि यहाँ त अरू पनि धार्मिक सङ्गठनहरू छन्। यहाँ मानव धर्म सेवा समितिका पनि धेरै प्रेमीजनहरू हुनुहुन्छ। उहाँहरूले जय श्री सच्चिदानन्द भन्नुहुन्छ हो। अब ठाकुर सम्प्रदायका भक्तहरू पनि हुनुहुन्छ यहाँ। उहाँहरूले कृष्णम वन्दे जगद्गुरुम भन्नुहुन्छ, वन्दे श्री पुरुषोत्तमम भन्नुहुन्छ। यहाँ निजानन्दी सम्प्रदायका मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूले प्रणाम भन्नुहुन्छ, प्रेम प्रणाम। अब अर्को साईरामका भक्तहरू पनि हुनुहुन्छ यहाँ, साईराम भन्नुहुन्छ। अनि अरू ब्रह्मकुमारी राजयोगका भक्तहरू पनि हुनुहुन्छ, उहाँहरूले ओम शान्ति भन्नुहुन्छ। कोही शिव भक्त पनि हुनुहुन्छ, हर हर महादेव भन्नुहुन्छ। यी धेरैवटा सम्प्रदायको बिचमा तपाईँ हामी कथा गर्न जान्छौँ, आउँछौँ, सुन्छौँ, हजुरहरू सुन्न आउनुहुन्छ, हामी भन्न जान्छौँ। अनि अब हामी वृन्दावनमा जब गयौँ, एउटा कोसेली त लिएर आउनु पर्यो नि भक्तजनहरूलाई भनेर यो भागवतजीको पुस्तक किन्न गयौँ। अहिले मेरो अगाडि जो भागवतजी हुनुहुन्छ, पुस्तक किनेर पहिलो पन्नु पल्टाएको माथि श्रीहरि लेखेको रहेछ। अब यो श्रीहरि भनेको चाहिँ के होला? सीताराममा पनि छैन, श्रीमन्नारायण पनि होइन, राधेश्याम पनि होइन, के रहेछ त भनेर अध्ययन गर्न थाल्यौँ हामीले। अध्ययन गर्दै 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 जाँदा श्रीहरि भनेको चाहिँ श्री भनेकी लक्ष्मी, राधे राधे मावली आमाले बोले, श्री भनेकी लक्ष्मी, नारायण भनेका हरि, श्रीमन नारायण भन्नुहुन्छ भगवानका परम भक्त वैष्णवजनहरूले। श्रीमन नारायण भनेको श्रीमत भनेको लक्ष्मीले सहित भएका नारायण, श्रीमन नारायण। श्री भनेकी लक्ष्मी, हरि भनेका नारायण भनेका हरि, श्री हरि भनेको लक्ष्मी नारायण। अब श्री भनेकी सीता, हरि भनेका राम। किनभने राम आए, सीता आइन्, लक्ष्मी आइन् सीता बनेर, विष्णु आए राम बनेर। यो त हामीहरूले बुझेकै विषय भयो। श्री भनेकी सीता, हरि भनेका राम, श्री भनेकी राधा, हरि भनेका कृष्ण। हामीहरूले अस्ति सच्चिदानन्द रूपायको व्याख्या गरेका बेलामा त्यसको व्याख्या गरेका छौँ। श्री कृष्णाय वयं नमः पहिलो दिन बेलुका, दोस्रो दिन बेलुका। श्री भनेकी राधा, हरि भनेका कृष्ण। अब जय श्री सच्चिदानन्द, श्री भनेकी राधा, सच्चिदानन्द भनेका कृष्ण, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। अस्ति हामीले व्याख्या प्रशस्त गऱ्यौँ। सत चित आनन्द, यो तिनवटा शब्द छ। कालत्रय वितिष्ठति इति सत, जो तिनै कालमा एकै रूपमा रहन सक्छ त्यसलाई सत भनिन्छ। चित भनेको ज्ञान, चैतन्य, आनन्द भनेको सुख। सत चित आनन्द रूप भनेको परमात्मा भगवान। जय श्री सच्चिदानन्द। श्री भनेकी राधा, सच्चिदानन्द भनेका कृष्ण। श्री भनेकी राधा अनि सच्चिदानन्द भनेका हरि। त्यहाँ पनि श्री हरिभित्र जय श्री सच्चिदानन्द पनि प्रवेश गरिहाल्यो। श्रीराम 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 भन्दा भन्दै साईराम भयो। त्यहाँ त धेरै बेर खोज्नै परेन। अब ओम शान्ति, ओम भनेको पुरुषवाचक शब्द, एकाक्षरी ब्रह्म भनिन्छ। शान्ति भनेको प्रकृतिवाचक शब्द हो। या देवी सर्वभूतेषु शान्ति रूपेण संस्थिता। तिनै श्री, तिनै लक्ष्मी, तिनै वाणी, तिनै शान्ति, तिनै शक्ति। श्री हरिभित्र ओम शान्ति पनि प्रवेश गरिहाल्यो। अब रह्यो जय गुरु। जय गुरुमा के आयो? वन्दे श्री पुरुषोत्तमम। श्री भनेकी राधाले सहित भएका पुरुषोत्तमम, पुरुषोत्तम भगवानलाई वन्दे नमस्कार गर्दछु। अब के छुट्यो त? केही पनि छुटेन। गौरी शङ्कर पनि श्री हरिभित्र पस्नुभयो। या श्री सा गिरिजा प्रोक्ता यो हरि स शिव स्वयं, वराह पुराण। प्रकर्षेण नमन, अत्यन्तै अन्तर्मनबाट नमस्कार गर्ने व्यक्ति, नमस्कार गर्नु भनेको प्रणाम गर्ने। त्यहाँ वंशी र मुकुटको सम्मान हुन्छ निजानन्द सम्प्रदायमा। अहिले त मूर्तिहरू यत्र तत्र सर्वत्र जहाँ पनि हाम्रा प्रणामी मन्दिरहरूमा राधाकृष्णका दिव्य दिव्य विग्रहहरू छन्। वृन्दावनमा पनि काँच मन्दिरमा पनि त्यही दृश्य छ। हामी वृन्दावनमा नजिकै बस्थ्यौँ। अनि हरि भनेका कृष्ण, वंशी र मुकुट। कुनै पनि सम्प्रदायले हामी सबैले आफ्नो आफ्नो तर्फबाट अभिवादन गरे तापनि एउटै समुद्रमा गएर सबै परे, एउटै गाग्रोभित्र मात्रै के रहेछ त भन्दा यथा नद्यः सबै त्यही एउटै बक्साभित्र अटाउनु। श्री हरि भन्ने बित्तिकै हामीले सबैले भनेका देवी देवता, मानेका देवी देवता। यो टेलिफोन गर्दा पनि यो जसले फोन बनायो नि साँच्चै त्यो हामीले भन्ने गर्छौँ नि, उताबाट फोन आयो भने के पो भन्नुहुन्छ तपाईँहरू, म त भन्दिनँ। हो, त्यो चाहिँ उनकी श्रीमतीको नाम अरे मैले सुने अनुसार, जसले यो फोन बनाउनुको सबैभन्दा पहिला अनि परीक्षण गर्नको लागि अनि आफ्नी श्रीमतीलाई हामीहरूले भन्दाखेरि देवी भन्छौँ, गृहलक्ष्मी भन्छौँ, उनले चाहिँ नाम भनेर बोलाउँदो रहेछन्। अब तिनकै श्रीमतीको नाम किन बोलाइरहनु, आफ्नै गुरुहरूलाई सम्मान जनाइदिनु हुन म अनुरोध गर्छु यहाँहरूलाई। त्यसै गरेर हाम्रो प्राविधिक भाइ असाध्यै मेहनत गरेर हामीलाई बोल्नेमा साह्रै मेहनत गरे। तपाईँहरूलाई पनि कर्कश आवाज पक्कै बनाएन होला। यी काला काला प्रकृतिका भए पनि साह्रै लज्जालु छन्, थोरै बोल्छन्, राम्रो काम गर्छन्। यी काला काला प्यारा भाइलाई पनि ताली बजाएर माया गरौँ। अनि हाम्रो चाहिँ क्यामेराम्यान हुनुहुन्छ हाम्रो पाथिभरा चाहिँ स्टुडियोका प्रोपाइटर के नाम भन्नुभयो त बिर्सिहाल्यो, टङ्कमणि चन्द्रमणिजी, जसले हामीहरूलाई सुरुबाट आफ्नो क्यामेरामा कैद गरिरहनु भएको छ। तपाईँ हामी कति हाँस्यौँ, कति रोयौँ, कतिले कथा सुन्यौँ, कतिले कथा सुनेका बेलामा यसो छिमेकीसँग पनि भलाकुसारी गऱ्यौँ, कतिले निद्रा देवीलाई पनि अगालो मार्यौँ होला। यी सबै कुरा भोलि पर्सि घर बसी बसी हेर्न पाइन्छ। उहाँलाई चन्द्रमणिजीलाई पनि एकचोटि ताली बजाएर सम्मान गरौँ। र यहाँहरू आयोजक परिवारको तर्फबाट श्रोतावर्गहरू सबैलाई ताली बजाउनु होला। आयोजक परिवारले छोरी चेली भान्जा भान्जी माइती माउली सबैलाई हृदयतः साधुवाद व्यक्त गर्दै हामी हाम्रा वाणीलाई विराम दिन्छौँ। हवस् त, धन्यवाद। श्री हरि नमस्कार। श्री हरि ओम नमः शिवाय। हरि ओम।
होइन हारमा म अभागी घुम्दै आएँ हजुरको दरबारमा भन्दै व्यासमा आसीन गुरु महाराजका कमल चरणमा कोटी कोटी प्रणाम गर्दै म दुई चार शब्द राख्ने र एउटा भजन यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को लिएर मलाई गणेश ढुङ्गाना भन्छन्। मेरो परिचय थोरै म दिन चाहन्छु भन्दै हाम्रा कलाकार मित्रहरू, सुमधुर स्वरका धनी तबला वादक साथीहरू हुनुहुन्छ, साउन्ड सेटमा हुनुहुन्छ। त्यसै गरी उपस्थित तमाम आमा बाबा तथा दाजुभाइ दिदीबहिनी सज्जनहरूमा म सामाजिक अभियन्ता गणेश ढुङ्गानाको तर्फबाट कोटी प्रणाम गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, अहिले अर्जुन धारा जलेश्वर धाम ठ्याक्कै यहाँ आइपुग्नु भएको छ। अर्जुन धारा जलेश्वर धाम धेरै भजन सुन्नुभएको छ। सो आदरणीय समाजसेवी दीन दुखीका भगवान आदरणीय दाई देवी भक्त श्रेष्ठज्यू हामी माझमा उपस्थित हुनुभएको छ। धेरै समाजसेवी, बुद्धिजीवी, पत्रकार लगायत सम्पूर्ण आमा बाबा तथा दाजुभाइ दिदीबहिनी, मैले धेरै बोल्न छैन। म काम चाहिँ के गर्छु भन्नुहुन्छ भने यो बाटोमा फ्याँकेका थोत्रा प्लास्टिक, टुटे फुटेको सिसा, कागजहरू सङ्कलन गरेर बेचेर आएको रकमले अनाथ असहाय दीन दुखी दृष्टिविहीन यो संसारमा घर नभएका मानिसलाई घर बनाउने पवित्र उद्देश्य लिएर म बिहानदेखि बेलुकासम्म फोहोर टिप्न जान्छु। अनि त्यो फोहोर बेचेर आएको रकम र सहयोगी मनका धनीहरूबाट प्राप्त अनुदान लिई अहिले अर्जुनधारा नगरपालिका, बिर्तामोड नगरपालिकाको सङ्गम स्थल बुट्टाबारीमा, बुट्टाबारी देउने खोलादेखि 500 मिटर उत्तरपट्टि 2 कट्ठा 7 धुर जग्गा स्वच्छ समाजको लागि सामाजिक अभियान केन्द्र कार्यालय झापाको नाममा आइसकेको छ। यसै क्रममा यही कामको सिलसिलामा कोभिड-19 कोरोना भाइरसले महामारीग्रस्त भइरहेको देशमा लकडाउन भइरहेको बेलामा हामी बाहिर निस्केका थियौँ। त्यतिखेर मैले मेरो आदरणीय दाई महेन्द्र प्रसाईज्यूसँग मेरो त्योभन्दा अगाडिदेखि नै सामाजिक कामहरू भइरहेको थियो र आदरणीय दाई महेन्द्र प्रसाई हामी माझमा हुनुहुन्न, तर उहाँको साथ लिएर मैले झापा जिल्लाभरि निभेको चुलो बाल्ने उद्देश्य राखेर हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। तत्कालीन सिडिओ साहबले हामीलाई कसैको कुरा कसैले केही भन्दैछ र म सिडिओ कार्यालयसम्म पनि पुगेँ, तर सिडिओ साहेबले मेरो कुरा सुनिसके पछाडि तपाईँलाई नेपालभरि घुम्ने छुट भन्नुभयो, तर सुरक्षित भएर घुम्नुहोस् भन्नुभयो र अनि मैले आदरणीय स्वर्गीय दाई महेन्द्र प्रसाई ज्यूसँग आएर सल्लाह गरेँ र महेन्द्र प्रसाईज्यूले झापा जिल्लाभरिका दीन दुखीलाई प्रत्येक एउटै पनि नछुटाइकन दाल तेल चामल नुन हामीले बोकेर लगेको आज यही शरीर हो, यही हात हो। आज यस्तो मान्छे यो धरतीबाट जाँदाखेरि नि शब्दै छैन, यो मन दुखेर फुटेर आउँछ, मुटु फुटेर आउँछ। दर्शक सज्जन, आज उहाँकै घर, उहाँकै भगवानको घरमा बास होस् भन्ने उद्देश्य राखेर आज घर परिवार प्रसाई परिवारज्यूहरूले श्रीमद् भागवत सप्त महायज्ञ ज्ञान महायज्ञ लगाएर सम्पूर्ण पितृलाई भगवानका घरमा बास होस् भन्ने कामनाका साथ सफल पार्नु भएको छ। लाखौँ भक्तजनहरूको उपस्थिति छ र आज यो धरतीले, यो समाजले, यो देशले महेन्द्र प्रसाईज्यू जस्ता व्यक्ति यो झापाले फेरि पाउँछ पाउँदैन I don't know, त्यो म जान्दिनँ, हामी जान्दैनौँ। तर महेन्द्र प्रसाईज्यूले यस्तो काम गर्नुभएको छ, मैले त्यो बाटाको फोहोर टिपेर दाइ म यस्तो गर्दैछु भन्दाखेरि के सहयोग गर्नुपर्छ, तिमी अगाडि बढ्दै गर भाइ, म छु भन्नुभयो। र अवस्था देशको यस्तो छ अहिले, अवस्था व्यवस्था परिवर्तन गर्नुपर्छ, अवस्था होइन व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर आज यत्रो घर ठुलो जग्गा जमिन धन सम्पत्ति छोडेर सडकमा पागल जस्तो कराउँदै हुनुहुन्थ्यो। कसका लागि भन्दा दिन दुखी र गरिब असहायको लागि। बोल्दाखेरि भर्खरै मेरो आदरणीय दाई दुर्गा प्रसाई जेलमा सरकारले थुनेको थियो। त्यस तपाईँहरूको सहयोग सधैँभरि अपहार्य छ भन्ने कुरा राख्दै हजुरहरूले युट्युबमा गणेश ढुङ्गाना र मेरो फेसबुक आइडी हो सामाजिक अभियन्ता गणेश ढुङ्गाना भनेर हेर्नु सक्नुहुनेछ होइन। मैले झापाबाट हिँडेर पाथिभराको दर्शन गरेर आएँ, त्यतिखेर मान्छेले मलाई पागलै भन्थे। र यो अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 कप्तानबारीमा स्थानीय समाजसेवी आदरणीय सर लोकनाथ पौडेलज्यूले 10 धुर जमिन किनिदिनु भएर मैले दातासँग मागेर खाली खुट्टा 1 वर्ष 2 महिनासम्म हिँडेर दातासँग मागेर एउटा मन्दिर निर्माण गर्ने एउटा मौका पाइयो। त्यसमा मेरो आदरणीय दाई समाजसेवी गायक तथा सङ्गीतकार देवी भक्त श्रेष्ठज्यूले काँधै हालिदिनु भयो। त्यस्ता धेरै समाजसेवीको सहयोगले एउटा मन्दिर निर्माण गर्ने मौका पाइयो। र तत्कालीन अहिले वर्तमान चल्दै आएको श्री पाउपाथीभरा पूर्वकै प्रसिद्ध धाम पाउपाथीभरामा एउटा एल्बम निकाल्ने एउटा मौका पाएँ। मेरो हजुरले सुन्नुभएको छ छैन, पाउपाथीभरा भनेर सर्च गर्नुहोला युट्युबमा, त्यो भजन हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुनेछ भन्दै म समयको पावन अवसरलाई मध्यनजर गर्दै हाम्रा कलाकार साथी, उहाँ एकदमै मेरो पुरानो साथी हुनुहुन्छ, जो अहिले केसिएमा हुनुहुन्छ होइन, तबेलामा वरिष्ठ तबला वादक साथीहरू हुनुहुन्छ, एकदमै मिठो तबला यता गायकमा होइन प्याडमा हुनुहुन्छ। र मेरो सन्देश ढुङ्गाना मेरो छोरा अहिले भर्खरै सङ्गीतबाट डिग्री गरेर ईश्वरी कृष्ण महाराजजीसँग अहिले भर्खरै चाहिँ केदारनाथ धाममा कार्यक्रम भइरहेको छ। अब सायद आज पुगिसके, पशुपतिनाथको मन्दिरबाट सकेर चाहिँ अहिले बाबु सन्देश ढुङ्गाना तपाईँहरूकै माया ममता गुरुदेवको आशीर्वादले सन्देश ढुङ्गानाले एउटा सङ्गीतबाट डिग्री है। म मेरो भजन हजुरलाई मिठो हुँदैन होला, यहाँ प्र्याक्टिस पनि फेरि छैन, हजुरले पाउपाथीबाट युट्युबमा सर्च गर्नुहोला भन्दै यो भजन सुन्नुहोस् है र समाजसेवी दाजु र हजुरलाई एउटा भजन सुनाउँछु है। उस्तै फल पाइनेछ। आफ्नो मान्छे धन सम्पत्ति यहाँ मात्र चाहिने हो, आफ्नो मान्छे धन सम्पत्ति यहाँ मात्र चाहिने हो, त्यहाँ त केवल सत्कर्मको फल पाइने हो, त्यहाँ त केवल सत्कर्मको फल पाइने हो। आफ्नो भन्नु छैन कोही, सबै छोडी जानु छ, जस्तो कर्म गर्यो यहाँ उस्तै फल पाइनेछ, जस्तो कर्म गर्यो यहाँ उस्तै फल पाइनेछ।
सम्पूर्ण भक्तजनहरूको आजको सायकालीन सत्सङ्गको एफबाट गर्नुहोस् ल। जय गणेश जय गणेश जय गणेश देव, आमा तिम्री पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देव, आमा तिम्री पार्वती बुवा महादेव, आमा तिम्री पार्वती बुवा महादेव। अलिक फास्ट, थोरै फास्ट।
कैलाशवासी शोक विनाशक, अग्रपूज्य वक्रतुण्ड कोटि सूर्य तेज, विघ्नेश्वर कैलाशवासी शोक विनाशक। जय गणेश जय गणेश देव, आमा तिम्री पार्वती बुवा महादेव। जय गणेश जय गणेश जय गणेश देव, आमा तिम्री पार्वती बुवा महादेव। आमा तिम्री पार्वती बुवा महादेव। गणेश तिम्रो जन्म भयो हिमाली पाखैमा, बाबा शिव सती देवी पार्वतीका खैमा। गणेश तिमीले जन्म लियौ हिमाली पाखैमा, भाद्र महिना शुक्ल पक्ष चौथी मङ्गलबारमा। गणेश तिमीले जन्म लियौ हिमाली पाखैमा, भाद्र महिना शुक्ल पक्ष चौथी मङ्गलबारमा। जय गणेश जय गणेश जय गणेश देव, आमा तिम्री पार्वती बुवा महादेव। जय गणेश जय गणेश जय गणेश जय गणेश देव, आमा तिम्री पार्वती बुवा महादेव। आमा तिम्री पार्वती बुवा महादेव। आमा तिम्री पार्वती बुवा महादेव। गणपति भगवानको
सँग कृतिशेष हुनुभएको वर्ष दिनको पुण्यतिथि को यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको पनि आज अन्तिम रात्रि होला है गुरुदेव। र यो पावन प्रसङ्ग वैदिक धर्म कर्म तीर्थ व्रत हामीले गर्नुपर्ने शुभ कर्म नगर्नुपर्ने अशुभ कर्म जीवनमा अपनाउनु पर्ने सबै विधि विधानहरू वेदले व्याख्या गरेका विषयहरू अमृतमय वाणीद्वारा हामीलाई श्रवण गराउनु हुन श्रद्धेय गुरुदेव जो व्यासमा विराजमान हुनुहुन्छ। धेरै लामो समयसम्म हामी सँगै यो धार्मिक यात्रामा, यो आध्यात्मिक यात्रामा छौँ। हामीलाई धेरै कुराहरू मार्गदर्शन गर्नुहुन्छ उहाँले। म यहाँ सम्झिन्छु उहाँलाई देख्दा अहिले उहाँ हाम्रो वेद साङ्गवेद होइन गुरुदेव, त्यहाँका व्यासाचार्य हजुर हुनुहुन्छ,
साङ्गवेद अध्यक्ष
अध्यक्ष हुनुहुन्छ। त्यहाँ चारपानीमा 43 सालमा मैले यही घरकी भान्जी छोरी उर्मिलासँग वैवाहिक बन्धनमा बाँधिएर चारपानीमा सरेको थिएँ। जतिखेर त्यो गुरुकुलमा सामान्य थोरै पटुहरू हुनुहुन्थ्यो, सबै घर घरबाट मुष्टिदान दिएर उहाँलाई वेदको विद्या प्रदान गर्दै आएको त्यो धाम आज विशाल धाम भएको छ, जुन धामको आज व्यासाचार्य श्रद्धेय गुरुलाई यहाँ मैले पाएको छु। र धेरै त्यस्तो सुकार्यहरूमा, शुभ कार्यहरूमा, यस्तै यस्तै शुभ सङ्गममा गुरुको सामिप्यता र आशीर्वाद हामीले पाएका छौँ। र व्यासाचार्य श्रद्धेय गुरुदेव र यो आज जहाँ यो पुण्य कथा श्रवणसँगै सत्सङ्ग, भजन र हामीले भगवानका गुणानुवाद गाउँदै हामी एक ठाउँ भेला भएका छौँ। आज श्रद्धेय दिवंगत हुनुभएका महेन्द्र दाईको नाम जोडिएको छ। त्यो सँगै हाम्रा दिवंगत मामा माइजू र यो प्रसाई परिवार, साण्डिल्य गोत्र होइन, प्रसाईको साण्डिल्य गोत्रमा जो जो दिवंगत हुनुभयो उहाँहरू सबै पितृ उद्धारका निमित्त यहाँ यो श्रीमद् भागवत ज्ञान महायज्ञ शुभारम्भ भएर समापनको सन्ध्यामा भेला भएका छौँ। र मैले मान्नुपर्ने मेरा हजुरबुवा, बुवा, ससुरा, सासू, काका, काकी, मामा, माइजू, जेठी सासू को को हुनुहुन्छ, मैले नाता सम्बन्धले एक पुस्तकमा यहाँ मेरो जेठान दाई, काका दाई सबै हुनुहुन्छ थुप्रै। र मैले सम्मान गर्नुपर्ने मेरो ज्वाइँको तर्फबाट या सालाको तर्फबाट या भिनाजुको तर्फबाट जे जेबाट छ है, म सबैलाई मैले एक पुस्तक सम्बोधन गरेँ र मैले नमन गरेँ। भागवत यो व्यासलाई साक्षी राखेर सबैलाई मैले नमन गरेर सम्मान गरेर आजको यो शुभ सन्ध्या सबैको लागि हो। अनि दमकबाट अघि उहाँलाई गुरुदेवले भनिसक्नु भएको छ, उहाँ साहित्य पनि हो, सङ्गीत पनि हो, समाज पनि हो र साह्रै मेरो जेठी सासू भए पनि साह्रै रमाइलो छ, हामी गफ गर्छौँ। राममाया दिदी आउनु भएको छ, उहाँको भजन सुन्न बाँकी रहेछ। राममाया दिदीलाई एकचोटि सम्मान गरिदिन्छ।
रामकुमारी
रामकुमारी दिदी त भरे आउनुपर्छ भनेर मलाई अघि उहाँले आदेश गर्नुभएको थियो र म यहाँ अनि मैले मेरा मामा माइजूहरू सबै यहाँ देखिराखेको छु।
हामीले धेरै लामो समयसम्म बितायौँ, आज हामीसँग हुनुहुन्न। र एउटा कुरा चाहिँ मैले के भन्न चाहन्छु भने, हामी परिवारमा सायद ठुलो हौँ या सानो हौँ, या सानो परिवार होस् या ठुलो परिवार होस्, या नातागोता छोटो होस् या लामो होस्, त्यो आफ्नो ठाउँमा छ। नानी एकछिन चुप लाग्नु ल, एकछिन शान्त बसिदिनु न। हाम्रो प्रसाई ट्रस्ट छ, सितौला ट्रस्ट छ, के अरे चाहिँ बिमली ट्रस्ट छ, अनेक ट्रस्टहरू छन्। हामी सबै विभिन्न सङ्घ संस्थामा आबद्ध छौँ। दुःख परेको बेला एकअर्कालाई साथ सहयोग दिने र घरमा कतिपय कुराहरूको क्लेशहरू बसिराखेको छ, त्यो सबै कुरा थाहा हुन्छ। कोही नभएको आभास हामीलाई महसुस हुन्छ। त्यो हाम्रो आन्तरिक क्लेशको कारणले र आन्तरिक लक्ष्यवर्ती पनि हामीले बालिसक्यौँ, भजन सत्सङ्गमा छौँ। मेरा भाइ भाउजूहरू पनि बसिराख्नु भएको छ, दाजुहरू सबैजना हुनुहुन्छ। एकचोटि सबैले म भगवतीको भजन एउटा गाउँछु। यो चाहिँ गुरुदेव खेमराज केशव शरण गुरु, जो वास्तवमा भागवत वाचन गर्दा आफै हार्मोनियम बजाएर सङ्गीतको माध्यमबाट पुराण वाचन गर्ने सम्भवतः पहिलो गुरु हुनुहुन्छ जस्तो मलाई लाग्छ। उहाँको शब्दमा आज मातृशक्तिहरू धेरै हुनुहुन्छ, यहाँको सम्मान गर्दै उहाँको शब्द भक्ति रचनाको दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय। तपाईँहरू सबै महाकाली पनि हो, महालक्ष्मी पनि हो, महासरस्वती।
विनाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय, काल विनाशिनी काली जय जय, दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय। अलिकति फास्ट। दन्तकाली माता भगवतीको, सिंहमाया भगवतीको, दानव मर्दिनी विजया जय जय, वैभव वर्धिनी कमला जय जय। दानव मर्दिनी विजया जय जय, वैभव वर्धिनी कमला जय जय, सृष्टिमयी ब्रह्माणी जय जय, शक्ति प्रदाय रुद्राणी जय जय, सृष्टिमयी ब्रह्माणी जय जय, शक्ति प्रदाय रुद्राणी जय जय, दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय। गणेश भाइ गाउनु हो। दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय, काल विनाशिनी काली जय जय। दिदी दाई खै, दिदी दाजु, दिदी दाई भाउजू आइसक्यो न। पाथीभरा माताको, पञ्चकन्या भगवतीको, सिंहमाई माताको, ज्ञान प्रदायिनी वरदा जय जय, शान्ति विद्यायिनी सुभद्रा जय जय। ज्ञान प्रदायिनी वरदा जय जय, शान्ति विद्यायिनी सुभद्रा जय जय, सद्गुणदायिनी विमला जय जय, सद्गुणदायिनी विमला जय जय, मङ्गलकारिणी दिवंगत पितृहरूको शुभ आशीर्वाद हामीलाई प्राप्त भएन भने रमाइलो ठाउँमा भक्तको सङ्गमा नश्वर चोला सार्थक होला भजेर सत्सङ्ग। जलेश्वर धाम रमाइलो ठाउँमा भक्तको सङ्गमा नश्वर चोला सार्थक होला भजेर सत्सङ्ग। गणेश बाबु जाउँ जाउँ अर्जुन धारा धाम, ए जाउँ जाउँ अर्जुन धारा धाम। अर्जुन धारा जलेश्वर धामको विष्णु सारी यता। अर्जुनजीले बाणै हाने निकाले जलधारा, त्यही जलधारा सेचन गरी होसङ्ग साकार। अर्जुनजीले बाणै हाने निकाले जलधारा, त्यही जलधारा सेचन गरी होसङ्ग साकार। जाऊ जाऊ अर्जुन धारा धाम। गुरुदेव मैले सकेँ। अर्जुन धारा धाम। पशुपतिनाथ भगवानको धामैको माझ शिवको वास साथैमा पार्वती, झलल ज्योति बलेको हेरौँ सबैले लाजबाती। धामैको माझ शिवको वास साथैमा पार्वती, झलल ज्योति बलेको हेरौँ सबैले लाजबाती। जाऊ जाऊ अर्जुन धारा धाम, ए जाऊ जाऊ अर्जुन धारा धाम। मलेश्वर महादेवको, सिद्धेश्वर भोले बाबाको, बराह क्षेत्र धामको, मुक्तिनाथ धामको। पूर्वका पशुपति जलेश्वर धाम स्वर्ग झैँ लाग्दछ, हट्दछ भ्रान्ति मन हुन्छ शान्ति सद्भक्ति जाग्दछ। पूर्वका पशुपति जलेश्वर धाम स्वर्ग झैँ लाग्दछ, हट्दछ भ्रान्ति मन हुन्छ शान्ति सद्भक्ति जाग्दछ। जाऊ जाऊ अर्जुन धारा धाम, ए जाऊ जाऊ अर्जुन धारा धाम। जलेश्वर धाम रमाइलो ठाउँमा भक्तको सङ्गमा
आउनुहोस्, यो सप्ताहको लागि अन्तिम भजन यहाँसँग म प्रस्तुत गर्दैछु। सबैजना उठेर छमछम नृत्य गर्नु। हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने। हात्ती र घोडा छैन तिमीलाई चढाउने, तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने। हे कृष्ण ओ हे कृष्ण आइदेऊ न टुकुर टुकुर हिँडेर, हे कृष्ण आइदेऊ न टुकुर टुकुर हिँडेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। पूजाको विधि हामी कहीँ पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लाउन सक्दैनौँ। पूजाको विधि हामी कहीँ पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लाउन सक्दैनौँ। हे कृष्ण ओ हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। मीराका मोहन तिमी गोपिनीका कृष्ण, यशोदाका नन्दलाल देवकीका पुत्र। मीराका मोहन तिमी गोपिनीका कृष्ण, यशोदाका नन्दलाल देवकीका पुत्र। हे कृष्ण ओ हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। बोलो भक्तवत्सल भगवानको भाइ भाइ।
जस्तै गर्दैछन् मान्छेले मर्दिन जस्तै गर्दैछन्। कहिले काखमा कहिले टोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।